नमस्कार, कार्यक्रम कर्णाली बहसमा म लङ्कराज तमलाको। हामीले कार्यक्रम कर्णाली बहसमा समसामयिक राजनीतिक घटनाक्रम र समग्र कर्णाली प्रदेशको विकासका साथै स्थानीय तह, प्रदेश सरकार र केन्द्र सरकारले गरिरहेका विभिन्न गतिविधिहरूका बारेमा विशेष कुराकानी गर्ने गर्थ्यौँ। तर आज भने हामी फरक विषयवस्तु ल्याएर आएका छौँ। आज हामी विशेष गरेर मध्यपश्चिमाञ्चल विश्वविद्यालय कसरी सञ्चालन भइरहेको छ, के भइरहेको छ मध्यपश्चिमाञ्चल विश्वविद्यालयभित्र, किन विद्यार्थी र मध्यपश्चिमाञ्चल विश्वविद्यालयमा आएका जुन नयाँ पदाधिकारी भिसीदेखि लिएर विभिन्न कर्मचारीहरू बीच पनि द्वन्द्व देखिएको छ, के हो वास्तविक, यसका विषयमा विशेष कुराकानी गर्नका लागि आज हामीसँग हुनुहुन्छ नेपाल विद्यार्थी संघका निवर्तमान केन्द्रीय सदस्य तथा संयोजक, मध्यपश्चिमाञ्चल विश्वविद्यालय कर्णाली प्रदेश सुर्खेतका संयोजक हुनुहुन्छ अनिलबहादुर शाही। तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद लङ्की।
मध्यपश्चिमाञ्चल विश्वविद्यालयमा घटना घट्यो केही समय अघि, खास कारण के हो, किन घट्यो, घटाउनु भयो या घट्यो,
तपाईँहरू जानकार, मिडियाका साथीहरू विशेष जानकार हुनुपर्ने हो यो विषयमा। विशेष गरी मध्यपश्चिमाञ्चल विश्वविद्यालयमा जुन घटना घट्यो, यो घटनाका विषयमा तपाईँले जानकारी दिन, यसलाई प्रष्टीकरण दिन, यसको वास्तविकता के हो भनेर यो विषयमा विशेष गरी तपाईँले यो मिडिया मार्फत दिन खोज्नुभएको छ। एकदम राम्रो कुरा, तपाईँले एकदम सराहनीय काम गर्नुभयो। खासमा पदाधिकारीको गैर जिम्मेवारीका कारण अनि एकदम महत्त्वाकांक्षाका कारण र पदाधिकारीहरूको संयमित नभएका कारण उक्त घटना घटेको छ र उहाँहरूकै नियतका कारण पनि उक्त घटना घटेको हो।
के भयो त्यहाँ तपाईँ जाने बेला?
खासमा विशेष गरी नेवी सङ्घले आजका दिनदेखि मात्रै होइन, मध्यपश्चिमाञ्चल विश्वविद्यालयको मेरो नेतृत्वमा नेपाल विद्यार्थी सङ्घले आजका दिनसम्म विश्वविद्यालयका पदाधिकारीका हरेक क्रियाकलाप र हरेक गतिविधिमा राम्रा कामको समर्थन, गैर जिम्मेवार गतिविधिहरूको विरोध र प्रतिपक्षको सशक्त प्रतिपक्षको भूमिका निर्वाह गरेको छ र नेवी सङ्घ सोबिउको एकल नेतृत्व गरेको सङ्गठन हो र सोबिउको एकल नेतृत्व नेवी सङ्घले गरेको छ। त्यसकारण नेवी सङ्घले पटक पटक धेरै पटक नयाँ नियुक्ति भिसी आउनुभयो, जब उहाँलाई स्वागत सम्मान गर्नेदेखि लिएर पछिल्लो चरणमा उहाँ नियुक्ति हुने बित्तिकै जुन लकडाउनको परिस्थिति बन्यो, त्यो लकडाउनको परिस्थितिका बिचमा पनि नेवी सङ्घले विद्यार्थीलाई परेका हरेक समस्या, उहाँहरूको हरेक आर्थिक कुरा, आर्थिक समस्या, उहाँहरूको सामाजिक समस्या, उहाँहरूको जुन यहाँको बस्ने बसोबासको समस्या थियो, त्यो समस्यालाई समेत निगरानी गर्दै आजका दिनसम्म आउने बेलासम्म हामीले उहाँलाई वैशाखको 28 गते एउटा ज्ञापन पत्र बुझाएका थियौँ। नेपाल विद्यार्थी सङ्घले उहाँको निवासमै गएर विस्तारित कार्यालयमा गएर एउटा ज्ञापन पत्र बुझाएका थियौँ। उहाँलाई हामीले के भनेका थियौँ भन्दाखेरि त्यो ज्ञापन पत्रमा लेखिएको कुरा थियो, दुईटा कुरा थियो। एउटा कुरा, विद्यार्थीलाई अनलाइन क्लास सञ्चालन गर्नका लागि सहुलियत रूपमा डाटा उपलब्ध गराउन नेपाल टेलिकमसँग अनुरोध गर्नु पर्यो। दोस्रो कुरा थियो, लकडाउन अवधिमा विद्यार्थी नपढेको शुल्क छुट गर्नु पर्यो। अनि तेस्रो कुरा, अनलाइन मार्फत भए पनि विद्यार्थीलाई केही जानकारीमूलक शिक्षा दिनु पर्यो र उहाँका क्लास सञ्चालन गर्नु अनलाइन मार्फत र परीक्षासम्म सञ्चालन गर्नु पर्यो भनेर नेवी सङ्घले ज्ञापन पत्र बुझाएको थियो। त्यो विषयमा सुरुवाती चरणमा उहाँ एकदम सकारात्मक हुनुहुन्थ्यो। उहाँले विगतका दिनहरूमा सबै गतिविधिहरू सकारात्मक ढङ्गले सञ्चालन पनि गर्नुभएको थियो र हामीप्रति पनि सकारात्मक हुनुहुन्थ्यो। तर पछिल्लो चरणमा उहाँका गतिविधिहरू के अरे बोलेको बोली र व्यवहारमा जुन परिवर्तन भयो, बोल्ने एकातिर, गतिविधि सञ्चालन गर्ने अर्कोतिर, म राजनीति गर्दिनँ भन्ने प्रत्यक्ष रूपमा राजनीति गर्ने, म आर्थिक भ्रष्टाचार गर्दिनँ, नैतिक भ्रष्टाचार गर्दिनँ भन्ने प्रत्यक्ष रूपमा उहाँले एकदम के अरे व्यवहारिक रूपमा उहाँले ती गतिविधिहरू सञ्चालन गर्ने, उहाँका गतिविधिहरूबाट नेवी सङ्घ सन्तुष्ट हुन सकेन। त्यसपछि केही मागहरू हाम्रा पुरा भए। उहाँले टेलिकमसँग सम्पर्क र समन्वय गरेर विद्यार्थीका डाटा शुल्कका डाटालाई सशुल्क प्राप्त गर्ने व्यवस्था गर्नुभयो, त्यसलाई हामीले स्वागत गऱ्यौँ। अनलाइन क्लासको सुविधा व्यवस्था गर्नुभयो, त्यसलाई हामीले स्वागत गऱ्यौँ। धेरै गतिविधिहरू, धेरै कुराहरू उहाँले सम्पन्न गर्थे, केही कुराहरू उहाँले सम्पन्न गर्यो, उहाँले हाम्रा माग पुरा गर्नुभयो।
तपाईँको असन्तुष्टि कहाँनिर हो ठ्याक्कै?
तर शुल्क मिनाको विषयमा उहाँले एक रति पनि उहाँले त्यो स्वीकार्नु भएन। र शुल्क मिना हामीले के भन्यौँ भन्दाखेरि विद्यार्थीको हरेक क्षेत्रमा हेर्नुहोस्, अहिले प्राइभेट सेक्टर कोभिड-19 का कारणले अस्तव्यस्त छ। आर्थिक अवस्था यो क्षेत्र अझ विशेष गरी भन्ने हो भने आर्थिक, नैतिक, के सरी आर्थिक अनि तपाईँको भौतिक विकासका हिसाबले सबै किसिमले पछाडि परेको क्षेत्र छ। यहाँका जनताका छोराछोरी, गरिबका छोराछोरीहरू यो उच्च शिक्षा अध्ययन गर्नका लागि मध्यपश्चिम विश्वविद्यालय आउँछन्। तर आज नपढेको शुल्क जुन यो पिरियड चैतको महिनादेखि लिएर आजका दिनसम्म जुन विद्यार्थी कक्षामा पढेनन् त्यो अवधिको शुल्क मिना गर्नु पर्यो भन्दा आज एउटा निजी कलेजले पनि त्यो शुल्क हामीले छुट गर्न, निजी कलेजलाई पनि आन्दोलन गरेर हामीले शुल्क लिनुहुन्न भनेका छौँ, प्राइभेट बोर्डिङहरूलाई शुल्क लिनुहुन्न भनेका छौँ। तर सरकार हेर्नुहोस्, एक सरकारले एउटा पैसा पनि जनताका नाममा 1% पनि छुट नगर्ने, प्राइभेट सेक्टरले सबै छुट गर्नुपर्ने र प्राइभेट सेक्टरले हामीले आन्दोलन मार्फत उनीहरूलाई उहाँहरू के अरे प्राइभेट सेक्टरको क्षेत्रमा एउटा पनि शुल्क लिन नमिल्ने हामीले आन्दोलन गरिरहेका छौँ। र सरकारले के गरिरहेको छ, लुटिराखेको छ। सरकारी विश्वविद्यालय हो, सरकारी विश्वविद्यालयमा सरकारले कम्तीमा राहत स्वरूप विद्यार्थीलाई यो 6 महिनाको अवधिको शुल्क मिना गर्नु पर्यो भनेर हामीले पटक पटक उहाँसँग आवाज उठायौँ, समन्वय गऱ्यौँ। तर उहाँले यो कुरालाई व्यवस्था गर्नुभयो। जब उहाँले व्यवस्था गरिसकेपछि हामीले पछिल्लो चरणमा अब विद्यार्थीको यो दसैँ अवधिमा जुन परीक्षाका नाममा शुल्क माग्ने, विद्यार्थीलाई मानसिक तनाव दिने, अभिभावकलाई मानसिक तनाव दिने, आज एउटा इन्जिनियर पढ्ने शुल्कको विद्यार्थीले एक सेमिस्टरमा 50,000 शुल्क तिर्नुपर्छ, 48,000 शुल्क तिर्नुपर्छ। तर अहिलेको परिस्थितिमा 50,000 48,000 उसको परिवारले ऊ निकाल्न सक्छ कि सक्दैन? आर्थिक अवस्था त्यही धराशयी भएर व्यावसायिक रूपमा त्यस्तै व्यवसाय त्यसै धराप भइरहेछ। अब यो बेकरार अवस्था छ। यो परिस्थितिमा हामीले पटक पटक के आग्रह गऱ्यौँ भन्दाखेरि यो शुल्क माग्ने कुरा छ नि, शुल्क असुल गर्ने कुरा छ नि परीक्षाका नाममा, अनि विद्यार्थीलाई शुल्क नतिरे परीक्षामा समावेश गर्न नमिल्ने यस्ता गतिविधि विश्वविद्यालयका विभिन्न निकायसँग, आङ्गिक क्याम्पसबाट, प्राइभेट क्याम्पसबाट, अनि त्यसपछि तपाईँको के अरे केन्द्रीय क्याम्पसहरूबाट यो गतिविधि सञ्चालन भइसकेपछि हामीले के गर्यौँ भन्दाखेरि यो विषयलाई उठान गर्नुपर्छ भनेर हामीले एकपटक परीक्षासँग बस्यौँ। परीक्षासँग बसिसकेपछि तत्काललाई हामीले नेविसँगै नेतृत्वमा बस्यौँ र तत्कालका लागि शुल्क नलिने, शुल्क नभए पनि परीक्षामा समावेश हुन मिल्ने, तर के भन्दाखेरि यो शुल्क मिनाको सन्दर्भमा कुनै निर्णय गर्न नसकिने भन्ने परीक्षाबाट पनि कुरा आयो। भिसीसँग पटक पटक आएर यो विषयमा अलिक व्यवस्था गरेको कारण हामीले के भन्यौँ भन्दाखेरि असोजको 28 गते नेपाल विद्यार्थी सङ्घको निर्णय अनुसार म नेविसङ्घको केन्द्रीय सदस्य हो, मध्यपश्चिम निवर्तमान केन्द्रीय सदस्य हो, मध्यपश्चिम विश्वविद्यालयको संयोजक हो। मेरा त्यसका हैसियतले मैले उपकुलपतिज्यूलाई प्रत्यक्ष फोन गरेर उहाँलाई के भने भन्दाखेरि तपाईँको के अरे उपकुलपतिज्यू, हामीलाई एउटा तपाईँलाई ज्ञापन पत्र बुझाउनु छ, समय चाहियो भन्दाखेरि उहाँले मेरो समय अहिले मिल्दैन, ठाडो आदेशमा हुकुमी शैलीमा मेरो समय अहिले मिल्दैन, मेरो पिएसँग समय मिलाउनुहोस् भन्नुभयो। आज एउटा प्रत्यक्ष विद्यार्थी र पदाधिकारीको जुन सम्बन्ध छैन नि, उहाँले कस्तो अवस्थाले कस्तो किसिमले उहाँले सम्बन्ध राख्नुभयो भन्दाखेरि दुई चार दिन मलाई समय छैन, मेरो पिएसँग कुरा मिलाउनुहोस् भन्नुभयो पुरै। त्यति भन्दा हामीले भने पिएलाई फोन गऱ्यौँ, उहाँको पिए जुन सल्लाहकार हुनुहुन्छ, सल्लाहकार पिए उहाँलाई फोन गऱ्यौँ हामीले, हामीलाई समय मिलाइदिनु पऱ्यो भनेर। उहाँले पनि त्यही भन्नुभयो। हामीले त्यसपछि मैले के जवाब दिएँ भने ल त्यसो भने तपाईँको समय मिल्दैन भने हामीले ताला बोकेर आउँछौँ, आजदेखि हामी मध्यमिक विश्वविद्यालय ताला लाउँछौँ भनेपछि उहाँले भोलिपल्टको 1 बजेको समय दिनुभयो। त्यो भन्ने बेलासम्म उहाँले समय उपलब्ध गराउन सक्नु भएन, समय नै मिल्दैन भन्नु, भेट्ने समय नै छैन, ज्ञापन पत्र बुझ्ने समय नै छैन भन्नुभयो। त्यसपछि हामीले भोलिपल्टको 1 बजे मध्यपश्चिमाञ्चल विश्वविद्यालय नेविसङ्घ मेरो नेतृत्वमा, नेविसङ्घको नेतृत्व मेरो नेतृत्वमा हामी ज्ञापन पत्र तयार पारेर मध्यपश्चिम विश्वविद्यालय गेटमा गयौँ। त्यहाँ 1 बजे उहाँले समय दिनुभएको थियो, 1 बजेर 12 मिनटमा हामी मध्यपश्चिम विश्वविद्यालय गेटमा पुगेका थियौँ। त्यसपछि हामीले त्यहाँ भिसीसँग कुरा गर्दा तपाईँ आउनु भित्र 3जना मात्रै आउनुहोस् भन्नुभयो। हामीले के भन्यौँ भन्दाखेरि भिसी साहब यस्तो अवस्थामा हामी भित्र आएर 3जना आउनुभन्दा हजुरले एकपल्ट गेटसम्म, गेटभन्दा बाहिर गेट पनि भनेको होइन, विश्वविद्यालयको भिसीको कार्यालय बाहिरको जो आँगन छ त्यो आँगनमा आएर हाम्रो ज्ञापन पत्र बुझिदिनुहोस्, हामी फर्किन्छौँ भनेर भन्दा म बाहिर आउँदिनँ भनेर उहाँले जवाफ दिनुभयो। अनि सुन्नुहोस्, अब सुन्दै जानु घटनाको वास्तविकतालाई भन्दैन। त्यसपछि हामीले के सोच्यौँ भन्दाखेरि अब भिसीले नै बाहिर आउँदैन भन्ने छ, सल्लाह गऱ्यौँ। मेरो नेतृत्वमा 2जना साथी मध्यप्रदेश विश्वविद्यालय भिसी कार्यालयमा बस्यौँ। भिसी कार्यालयभित्र गइसकेपछि त्यो के अरे सभा हलमा विश्वविद्यालय भिसी कार्यालयको भेटघाट कक्षमा हामीले वेट गऱ्यौँ।
उहाँ गफ गरिरहनु भयो भित्र, हामीले कोही आगन्तुक होलान्, कोही पाहुना होलान्, कोही भेट्ने मान्छे होलान् भनेर सोच्यौँ। उहाँ गफमा उहाँ व्यस्त हुनुहुन्थ्यो। हामी बस्यौँ 15 लगभग 15-16 मिनट जति हामी त्यहाँ वेट गरिसकेपछि उहाँ आउनुभयो। उहाँ कस्तो अवस्थामा आउनुभयो त्यो परिस्थिति मेरो आँखाका अगाडि झर्लङ्ग छ। त्यत्तिको अवस्थामा एउटा कस्तो व्यक्ति आउँछ भन्दाखेरि त्यो प्राज्ञिक व्यक्ति त्यसरी आउँदैन। त्यत्तिको प्राज्ञिक व्यक्ति यो परिस्थितिबाट अगाडि आउँदैन। सुरक्षा, उहाँलाई सुरक्षाको यदि थ्रेट छ भने उहाँ अगाडि पछाडि केटाहरू लाएर फोनमा कुरा गर्दै उहाँ बाहिर निस्किनुभयो र अलिकति साइकोलोजी रूपमा उहाँले हामीलाई धम्कीपूर्ण रूपमा फोनमा कुरा गरेर पनि साइकोलोजी रूपमा अलिक धम्कीपूर्ण रूपमा अरू कसैसँग कुरा गरेको बहानामा उहाँले हामी साइकोलोजी रूपमा हामीलाई ट्रिट गर्नुभयो, हामीलाई धम्की दिनुभयो।
भनेपछि गार्डसहित आउनु होला।
तर त्यसपछि पनि हामी सहेर बस्यौँ। त्यसपछि उहाँ त्यो तरिका जुन तरिका उहाँको थियो त्यो परिस्थिति हेर्दा मेरो विचारमा एउटा त्यो लेभलको मान्छे त्यो स्थितिमा पुग्नु भनेको कतिको नैतिकता हो, उहाँको कतिको त्यो जिम्मेवारी हो, त्यो मलाई थाहा छैन। तर उहाँलाई त्यो थ्रेट थियो भने हिजोका भिसीले पनि पिएसओ राखेर धेरै वर्ष चलाउनु भयो।
तर तपाईँले म पनि आक्रमण गर्छु भन्नुभयो नि त।
अनि म बोल्दैछु, सुन्नु न, म भन्दैछु, मेरो कुरा बोल्नु। जब हामी त्यहाँ बस्यौँ, बसिरहेको सन्दर्भमा मेरो छेउमा एकजना मान्छे बसाल्नुभयो, मेरो साथीहरूको छेउमा एकजना मान्छे बसाल्नुभयो, अनि आफ्नो छेउमा एकजना मान्छे बसाल्नुभयो। उहाँले सबैतिरबाट अनि सल्लाहकार राख्नुभयो, उहाँले 5-7 जना मान्छेहरू भित्र राख्नुभयो। मेरो जवाफ एउटै के थियो भन्दा भिसीलाई, भिसी साहब हजुरले 1 मिनट मेरो के अरे गेटमा, मानव गेट तपाईँको यो आँगनमा बाहिर यो ढोकामा गएर 1 मिनट ज्ञापन पत्र बुझेको भए यो विकराल अवस्था हामीभित्र आउनु पर्थेन। योभन्दा पहिला धेरै सम्भाव छ, तपाईँले भिडियोहरू हेर्नुभयो होला, उहाँका अभिव्यक्तिहरू हेर्नुभयो होला, त्यो उहाँको कतिको त्यो नैतिकता हो, त्यो उहाँको आवेग के हो, उहाँको त्यो प्रस्तुति के हो, उहाँको त्यो धरातल के हो, त्यो कुरा आफ्नो ठाउँमा त्यो उहाँले बुझ्नु होला। त्यो सच्चिने कुरा उहाँको अधिकार, उहाँको कर्तव्यको कुरा हो। तर सच्चिएन भने सकिन्छ, राणा सकिएन, सच्चिएन सकियो, राजतन्त्र सकिएन, सच्चिएन सकियो। अब यो ठुलो कुरा होइन। हेर्नुहोस्, विश्वविद्यालयको हिजोको स्थापनादेखि लिएर तपाईँको नेपालगञ्ज विश्वविद्यालय सुर्खेत भन्ने क्रममा सडकमा हामीले टाउकामा कफन बाँधेर सडक आन्दोलन गरेका छौँ। विश्वविद्यालय नेपालगञ्जबाट खोसेर ल्याएका छौँ हामीले त्यति बेला। त्यो लडाइँको नेतृत्वमा नेवी सङ्घले गरेको छन्, विद्यार्थी सङ्गठनले गरेका छन्, त्यो लडाइँ हामीले गरेको हो। त्यसकारण के भन्दाखेरि ज्ञापन मैले जवाफ एउटा कुरा उहाँलाई के भने भन्दाखेरि, भिसी साहब हजुरले एकछिन बाहिर गेटमा मात्रै गएको भए असाध्यै राम्रो हुन्थ्यो, यदि त्यो नभए पनि तपाईँले त अब यदि त्यो जानुहुन्न भने त तपाईँले 3 जना मान्छे बोलाउनु भएको छ, यो परिस्थितिमा यत्रो यो भेट किन गराउनु भयो त? यो मान्छेहरू त हामीले अब तपाईँको कोही होला उनीहरूलाई मान्छे, अब यो विश्वविद्यालय उनी विश्वविद्यालयका यदि कर्मचारी हुनु भने मलाई थाहा छ, उहाँ नयाँ नियुक्ति उहाँले नियुक्ति गर्नुभएको छ। उहाँले हेर्नुहोस् आर्थिक भरोसा गर्दैन भन्नुभएको छ, आफ्नै साक्कै भतिजोलाई के राख्नु भएको छ, मध्यपश्चिम विश्वविद्यालय उपसचिव नियुक्ति गर्नुभएको छ, नेताका दबावमा सहसचिवहरू नियुक्ति गर्नुभएको छ, नेताका मान्छे गर्नुभएको छ।
तर उहाँले एकदम फेयर गर्छु भन्नुभएको नि त।
अनि सुन्नुहोस्, म कसरी फेर हुन्छ? उहाँको भतिजो उपसचिव हुने कुरामा फेर हुने, उहाँले विज्ञापन गरेर ल्याउनु भएको हो। अनि उहाँले नेताका नाममा, नेकपाका नेताका नाममा सती जाने मान्छेहरू, नेकपाका वकालत गर्ने मान्छेहरू ल्याएर सहसचिव बनाउन मिल्छ? कुन विधानले बनाउनु भयो, कुन नैतिकताले बनाउनु भयो, कुन आधारमा टेकेर बनाउनु भयो, त्यो छ उहाँसँग प्रमाण छ। अनि अहिले अख्तियारले उहाँलाई हटाउनुहोस् भनेर पत्र पठाएको छ, उहाँले हटाउनु भएको छ? अनि उहाँले कति कर्मचारी कति सुविधा पाउनुहुन्छ, एउटा नेपालको प्रधानमन्त्रीले कति सुविधा पाउँछ र भिसीले कति सुविधा पाउँछ भन्ने विधानमा उल्लेख हुन्छ। टियुको भिसीले 4 वर्ष तीर्थ खनियाले एकजना पनि पिए नराखेर 4 वर्ष चलाउनु भएको छ। आज उहाँलाई 15 जनाको सल्लाहकार समिति मध्यपश्चिम आर्थिक भर्सा गर्दिन भन्ने के? मध्यपश्चिम विश्वविद्यालयमा एक पैसा पनि खान्न भन्ने के? उहाँले भन्नुभएको छ म मध्यपश्चिम विश्वविद्यालयको एक पैसा पनि भर्सा गर्दिनँ। ठिक छ, हामी खुसी भयौँ, हामीले उहाँलाई स्वागत गऱ्यौँ। मैले केसम्म भनेर उहाँको स्वागत कार्यक्रममा मैले केसम्म भनेको छु भन्दा, भिसी साहब तपाईँ यो कामले काम गर्नुहोस्, अर्को नेपाली काङ्ग्रेसको सरकार हुँदा पनि तपाईँले हामी भिसी बनाउनु पर्छ भनेर नेपाली काङ्ग्रेसको प्रधानमन्त्री भयो भने पनि हामी जाने वातावरण होस्, त्यो गतिविधिले काम गर्नुहोस् भन्दा उहाँले त्यसको उल्टो गर्नुभएको छ। त्यसलाई उहाँले ठ्याक्कै त्यसको विपरीत गर्नुभएको छ। राजनीति गर्न खोज्ने उहाँ
तर तपाईँले को चित्त नबुझ्दा बित्तिकै आक्रमण गर्ने शैली तपाईँ पनि ठिक होइन नि त खास।
आक्रमण गर्न खोजेको होइन। सुन्नुहोस्, जस्तै त्यो परिस्थिति भइसकेपछि उहाँले जवाब दिइसके म जान्न, म जान्न भनेर उहाँले यस्तो शैलीमा प्रस्तुति गरी उहाँको प्रस्तुति आइसकेपछि हामीले त्यसपछि हाम्रो आवेग के हो, उहाँले हामीलाई अहिले आवेगमा ल्याउन नै खोजेको, उहाँले त्यो द्वन्द्व सिर्जना गर्न नै खोजेको हो। तर त्यसपछि उहाँले के भन्नु भन्दाखेरि म जान्न भनिसकेपछि हामीले त्यसो भने उहाँहरूलाई बाहिर पठाउनु न त, उहाँहरू को मान्छे हो, हामी तपाईँलाई ज्ञापन बुझाउँ, तपाईँलाई म बुझाउने हो, अहिलेसम्म हामीले नदेखेको, उहाँलाई बाहिर पठाउनु नि त भन्दाखेरि उहाँका मान्छेहरू उहाँले जवाब दिनुभन्दा पहिला उहाँका मान्छेहरू आक्रमण गर्न आएका छन्।
अनि उहाँले के भन्नुभयो भन्दाखेरि हिजो तपाईँको के अरे विश्वविद्यालयको हरेक गतिविधिमा तपाईँको रजिस्ट्रारको गाडी हान्ने मान्छे यो हो भनेर उहाँले भन्नुभयो। मैले के भने भन्दाखेरि गाडी होइन, मध्यपश्चिम के अरे विद्यार्थी आन्दोलनहरू तपाईँले बुझ्नु नै भएको छैन। सेवा के अरे टियुमा तपाईँको शिक्षा अध्यक्षलाई गाडीभित्र राखेर विद्यार्थीले आगो लगाएका छन्, त्यो केस छ कि छैन? मध्यपश्चिम के अरे त्रिभुवन विश्वविद्यालयको भिसीको कुर्सी चलेको छ, के कारण चलेको छ? यही गतिविधिको कारण चलेको छ। आज प्रधानमन्त्रीको जुन आदेश छ, प्रधानमन्त्रीको जुन नैतिकता छ, प्रधानमन्त्रीको जुन आवेग, प्रधानमन्त्रीको जुन कार्यशैली छ, त्यही कार्यशैली विश्वविद्यालय पदाधिकारीसँग देखिएको छ। यो विश्वविद्यालय मात्रै होइन, नेपालका केपी ओलीले नियुक्त गरेका सबै उपकुलपतिहरूको कार्यविधि गतिविधिहरू त्यही किसिमले सञ्चालन भएका छन्। आज विश्वविद्यालय यसरी चल्छन्? विश्वविद्यालय पार्टीका एजेन्टहरू राखेर चल्छन्? पार्टीका एजेन्टहरूलाई विश्वविद्यालय भर्ती गरेर केन्द्र बनाएर विश्वविद्यालय चल्छ? विश्वविद्यालय बाहुबली क्षेत्र, बाहुबली देखाउने क्षेत्र होइन, यो शैक्षिक थलो भन्नुभएको छ बीपीले। आज विश्वविद्यालयमा यो बाहुबली देखाउने थलो भएको हुनाले यो परिस्थिति सिर्जना भएको। त्यसकारण के भन्छ भने केपीका भक्तहरूलाई, केपीका केपी ओलीको प्रधानमन्त्रीका भक्तहरूलाई म के जानकारी गराउन चाहन्छु भन्दाखेरि तपाईँ राजनीति गर्ने हो भने जागिर छोडेर आउनुपर्छ, राजीनामा दिएर आउनुपर्छ जागिर। यदि हिम्मत छ भने राजनीति गरौँ, होइन भने राजनीति गर्ने, हामी राजनीतिका नाममा सतीका मान्छे हो। हामी सामाजिक आर्थिक क्रान्ति, हामी देशको के अरे राजनीतिक क्रान्तिका लागि हिजोको 62-63को आन्दोलनदेखि लिएर आजका दिनसम्म टाउकोमा कफनमा जनआन्दोलन घाइते हो हामी। राजाको अन्त्य, निरङ्कुश शासनको अन्त्यका लागि ठुलो लडाइँ गरेका मान्छे हो। मध्यमिक विश्वविद्यालय स्थापना गरेर टाउकोमा कफन बाँधेर सुर्खेतको धरतीमा पसिना बगाएको मान्छे, रगत बगाएको मान्छे हो। त्यसकारण के हो भन्दाखेरि आज कहीँ कतै कसरी विभिन्न बहानामा विश्वविद्यालय पदाधिकारी राजनीति गर्न खोज्यो भने, त्यो राजनीतिको कुचेष्टा गर्न खोज्यो भने त्यसको जवाब नेविसङ्घले दिन्छ।
तर विश्वविद्यालय बनाउने त तपाईँ हामी सबैको जिम्मेवारी हो नि त।
जिम्मेवारी पदाधिकारीले यहाँका राजनीतिक दलसँग, यहाँका जनता चन्दादातासँग, यहाँका के अरे बुद्धिजीवीहरूसँग, जसले विश्वविद्यालयको लगानीमा हिजोका दिनदेखि आजसम्म यहाँका विद्यार्थीसँग, यहाँका प्राध्यापकसँग, यहाँका कर्मचारीसँग कसैसँग पनि उहाँ समन्वय नगरी विश्वविद्यालय बन्छ? विश्वविद्यालय बनाउने के अरे एकजना पदाधिकारीले मात्रै चाहेर विश्वविद्यालय बन्ने हो? थुप्रो समस्या छन् विश्वविद्यालय त्यहाँभित्र। अनि हिजोका दिनमा तपाईँको हाइड्रो सञ्चालन भएको छ, सञ्चालन आबद्धतै के अरे नेपाल इन्जिनियर काउन्सिलसँग सम्बन्ध नै नलिएर सञ्चालन भएको छ। आज हाइड्रोको विद्यार्थीहरूको अवस्था के छ भन्दाखेरि घर न घाटको भएका छन्, उनका अभिभावकहरू के अरे मानसिक रोगी भएका छन्, अहिले मानसिक रूपमा तनाव भएको छ। विद्यार्थी अहिले विद्यार्थीको अवस्था कस्तो भन्दाखेरि के परिस्थिति, सर्टिफिकेट लिएर कहाँ बिक्री गर्ने, अहिले कहाँ त्यो सर्टिफिकेट बेच्ने भन्ने कुरा विद्यार्थी यति ठुलो समस्या छ। तर मध्यपश्चिम विश्वविद्यालयको भिसी उपकुलपति प्रज्ञा नन्दबहादुर सिंहज्यू आउनु भएपछि हामीले उहाँलाई पटक पटक जानकारी गराउँदाखेरि उहाँले भन्नुभएको छ म समस्या समाधान गर्छु भन्नुहुन्छ, तर समस्या समाधान एक वर्ष भएपछि समस्या समाधान गर्दै गर्नुहुन्न। के गर्नुहुन्छ भन्दाखेरि उहाँले पुरै पूर्व पदाधिकारीहरूलाई गालीका नाममा उहाँहरूले सबै भ्रष्ट गर्नुभएको, उहाँहरूले बिगार्नु ठिक छ, नैतिकका आधारमा, कानुनका आधारमा, कानुनले उहाँलाई पूर्व पदाधिकारी कारवाही कानुनले गर्नुपर्ने गर्नु पर्यो। तर अब सच्याउने जिम्मा कसको? पूर्व पदाधिकारीहरू आएर सच्याइदिन्छन्, त्यो सच्याउने जिम्मा पूर्व पदाधिकारीहरूको हो। हाइड्रोको सर्टिफिकेट, हाइड्रोको एफिलिएसन ल्याउने जिम्मा पूर्व पदाधिकारीहरूको हो। अब जसले नैतिकताका आधारमा कुर्सीमा जसले चेयरिङ गरिरहेको छ, जसले मध्यपश्चिम विश्वविद्यालय नेतृत्व गरिरहेको छ, उहाँको जिम्मा होइन। त्यसकारण उहाँको नैतिकता कहाँ छ भन्दा अरूलाई देखाएर आफू आचरणहरूमा आफ्नो आचरणलाई शुद्धता देखाउने।
त्यसो भएपछि मध्यप्रदेश विश्वविद्यालयको वर्तमान अवस्था के छ, के बुझ्नु भएको छ, वास्तविक के हो खास?
मध्यपश्चिमाञ्चल विश्वविद्यालय एकदम विकराल अवस्थामा गुज्रिरहेको छ। मध्यपश्चिम विश्वविद्यालयभित्र झन् ठुलो समस्याहरूको सिर्जना भएको छ। मध्यपश्चिम विश्वविद्यालय यो पाराले, यो परिस्थितिले, यो सिर्जनाले आज मध्यपश्चिम विश्वविद्यालय भएका कुनै कर्मचारीलाई उपकुलपतिले विश्वास गर्नुहुन्न। सबै कर्मचारी भ्रष्ट, सबै प्राध्यापकहरू भ्रष्ट, सबै त्यहाँका के अरे यहाँका पब्लिकहरू भ्रष्ट। उहाँले के भन्दाखेरि उहाँ यहाँ सबै मध्यपश्चिम विश्वविद्यालयको लगानी गर्ने मान्छेहरू भ्रष्ट, उहाँ मात्रै सच्चा, उहाँ मात्रै पुरै दुधले नुहाएको योग्य व्यक्ति, उहाँ मात्रै यस्तो मान्छे हो, उहाँ मात्रै विश्वविद्यालयको आजका दिनसम्म लगानी गरेको मान्छे पनि उहाँ, विश्वविद्यालयलाई एउटा अमूर्त बनाउने मान्छे एउटा कस्तो भन्दाखेरि दुधले नुहाएको भन्छ नि त्यो मान्छे उहाँ, अरू सबै भ्रष्ट। त्यहाँको एकजना कर्मचारीको विश्वास गर्नुहुन्न उहाँले, एकजना कर्मचारीले सहयोग लिनुहुन्न, त्यहाँको एकजना प्राध्यापकलाई सहयोग लिनुहुन्न।
त्यो त उहाँको व्यक्तिगत विचार हो नि त, त्यो त उहाँको व्यक्तिगत विचार हो नि त।
व्यक्तिगत विचारभन्दा कर्मचारीले गरेको विश्वासलाई, कामलाई के अरे विश्वास नगर्ने। आजका दिनसम्म उहाँहरू कर्मचारीले गरेको काम सबै विश्वास हुने, आज उहाँ भिसी भएर आउने बित्तिकै सबै कर्मचारीहरू भरोसा हुन्छ, केही व्यक्ति हुन सक्छन् उहाँलाई के अरे सही ट्र्याकमा ल्याउने काम उहाँको हो कि होइन? आज करारका नाममा यति विकराल, करार भर्नाका नाममा यति विकराल, आसे पासे भरौटे भान्जा नाति भतिजा सबै भर्ना गर्ने ठाउँ हो त्यो। विश्वविद्यालय भने के हो? विश्वविद्यालयको नैतिक नियमावली विधान विधि कुन विधिमा टेकेर उहाँले कर्मचारी नियुक्ति गर्नु, कुन विधिमा टेकेर सल्लाहकार बनाउनु भयो, नियुक्ति गर्नु?
त्यो त तपाईँले आवाज उठाउन मिल्छ नि त।
आवाज पटक पटक उठाइरहेका छौँ, त्यो खारेज गर्नुहोस् हामीले भनिरहेका छौँ, तर उहाँले सरकारको दम्बका कारण उहाँले त्यो गर्नु भएको छैन। आज अख्तियार पनि सरकारले किनेको छ, अख्तियारको अवस्था पनि देखिएको छ। अब हरेक पार्टीका एजेन्ट छ सबै ठाउँमा, कसरी बन्छ देश? त्यसकारण के हो भन्दाखेरि अख्तियारमा पनि पार्टीका भ्रष्टहरू छन्, पार्टीका एजेन्टहरू छन्, न्यायालयमा पनि पार्टीका एजेन्टहरू छन्, त्यसकारण यो बनेको होइन।
अब तपाईँले विद्यार्थी राजनीतिमा लामो समयसम्म अनुभव छ, तपाईँले धेरै आन्दोलन सङ्घर्ष र अब कटघेरामा पनि धेरै पटक तपाईँ जाने आउने, त्यो त तपाईँको के भन्छ माओवादी घर भइसक्यो, धेरै आन्दोलनमा तपाईँ जानुभएको छ। अब यसको विकल्प के छ त? अब कसरी यसलाई सुधार गर्न सकिन्छ, परिवर्तन कसरी गर्न सकिन्छ?
पहिलो कुरा मध्यपश्चिम विश्वविद्यालयलाई परिवर्तन गर्नका लागि, मध्यपश्चिम विश्वविद्यालयलाई सुधार्नका लागि यहाँको प्रदेश सरकारसँग समन्वय गर्ने, केन्द्रीय सरकारसँग सहयोग गर्ने, यहाँका चन्दादाताहरूसँग उहाँको मन बुझ्ने गरी यहाँका चन्दादाताहरूको के अरे चाहना अनुसार विश्वविद्यालय सञ्चालन गर्ने, यहाँका के अरे पब्लिकहरू विशेष गरी यहाँका जनताहरू अनि यहाँको विद्यार्थी सबै यहाँको अध्ययनरत विद्यार्थीहरू, यहाँका कर्मचारी प्राध्यापक सबै साथमा लिएर मध्यपश्चिम विश्वविद्यालयलाई एउटा सुधारको बाटोमा ल्याउने, ट्र्याकमा ल्याउने, राजनीति नगर्ने, यहाँ एजेन्ट भएर केपी ओलीको एजेन्ट भएर नआउने, यहाँ राजनीति नगर्ने, यहाँ गर्ने के भन्दाखेरि विश्वविद्यालयको साझा प्रायोगिक क्षेत्र भएर काम गर्ने, एउटा यस्तो व्यक्तित्व भएर काम गर्ने। हिजोका दिनमा के हुनुहुन्थ्यो उहाँ थाहा छैन, उहाँको इतिहास आज उहाँले राजनीति गर्दिन भन्नुभएको छ, तर मध्यपश्चिम विश्वविद्यालय सबभन्दा ठुलो राजनीति मध्यपश्चिम विश्वविद्यालय उपकुलपतिले गर्नुभएको छ। मैले च्यालेन्ज गर्न चाहन्छु, चुनौती दिन चाहन्छु, राजनीति नै गर्ने हो भने राजनीति फिल्डमा आउने।
तर उहाँले कसरी राजनीति गर्नुभयो?
सुन्नु, म भन्दैछु तपाईँलाई, म भन्दैछु राजनीति नै गर्ने हो भने राजनीति फिल्डमा पद छोडेर आउने, राजनीति गरौँ हामी, खुल्ला चाहिँ के फरक पर्छ? राजनीति स्वतन्त्रता छ नि सबैलाई, राजनीति गर्न पाइँदैन भनेको छ, तर त्यो कुर्सीमा बसेर राजनीति नगर्ने। एउटा कुरा। दोस्रो कुरा, त्यहाँका सबै प्राध्यापक, त्यहाँका सबै कर्मचारी, त्यहाँका सबै पदाधिकारीहरूलाई समान व्यवहार गर्ने। किन भन्दाखेरि सबै विद्यार्थी सङ्गठनलाई समान व्यवहार गर्ने, सबै विद्यार्थीलाई समान व्यवहार गर्ने, किन भन्दा सबै विद्यार्थी यहाँका साझेदार हुनु भन्ने कुरा उहाँले बुझ्ने। दोस्रो कुरा, यहाँको प्रदेश सरकारसँग उहाँले सहयोग लिन सक्ने, सहयोग लिने प्रदेश सरकार पनि महत्त्वपूर्ण हिस्सेदार हो यो प्रदेश सरकार। यहाँको पोलिटिकल पार्टी जसले हिजो मध्यपश्चिम विश्वविद्यालय बनाउनमा, हिजो काङ्ग्रेसको सरकार थियो, हिजो माओवादीको सरकार थियो, उहाँहरूको पालामा पनि विश्वविद्यालयको योगदान, विश्वविद्यालय निर्माण सबै सरकारको योगदान छ। त्यो योगदानको सबैको मूल्याङ्कन गर्ने, कदर गर्ने र राजनीति नगर्ने। त्यहाँ बसेर राजनीति गर्ने हो भने फिल्डमा आउने, सँगै बसौँला, सँगै राजनीति गरौँला, एउटै मञ्चमा भाषण गरौँला। तर मध्यपश्चिम विश्वविद्यालयको भिसीको कुर्सीबाट भाषण गर्ने, नेकपाको भाषण गर्ने कुचेष्टा भयो भने त्यसको पनि नेविसङ्घ राम्रोसँग जवाब दिन जानेको छ। कसरी जवाब दिन्छ?
तर नेवी सुन्नु, नेवी सङ्घले गुन्डागर्दी किन छोड्दैन? अहिले पनि तपाईँले गुन्डागर्दी गर्नुहुन्छ क्याम्पसमा?
नेवी सङ्घले गुन्डागर्दी कहिले गर्दैन, शैक्षिक क्रान्ति गर्छ। शैक्षिक क्रान्ति भनेको के हो? तपाईँले जयन्तुप संस्कृत आन्दोलनदेखि बुझ्दै आउनुहोस्, नेवी सङ्घले शैक्षिक क्रान्ति गर्ने हो, गुन्डागर्दी गर्दैन, कहीँ पनि गर्दैन। आज गुन्डागर्दी कसका छ धेरै छन् भन्ने कुरा, त्यो कुरा के अरे इतिहासले साँची, इतिहास हेरे हुन्छ। त्यसकारण गुन्डागर्दी त सांसदलाई के अरे अपहरण गरेर कसका गुन्डाले ल्याए? सांसदलाई अपहरण काङ्ग्रेसका गुन्डाले गरे हुन्, नेवी सङ्घका गुन्डाले गरे हुन्, कसले गर्यो? नेकपाको गुन्डाले गरे। अनि अहिले फेरि काङ्ग्रेसले नेवी सङ्घले गुन्डागर्दी गर्दैन। त्यसकारण के भन्दाखेरि भिसीको कुर्सीमा बसिसकेपछि भिसीको कुरा भिसी विश्वविद्यालय सञ्चालन गर्ने, राजनीति गर्ने हो भने भिसीको कुर्सी छोडेर आउने। पहिलो कुरा उहाँको इतिहास हेर्नुहोस्, आज मात्रै होइन।
त्यसो भएपछि तपाईँले
अर्को कुरा उहाँले दिएको जवाब के छ? नेवी सङ्घले उहाँलाई छोड्नेवाला छैन, नेवी सङ्घले उहाँलाई छोड्दैन। किन छोड्दैन भन्दा उहाँले नेवी सङ्घ चिन्दैन भन्नुभएको छ। अखण्ड नेपालको संस्थापक महासचिव उहाँ कुन कारणले बन्नुभयो? त्यो बन्न मिल्छ? एउटा एउटा प्राध्यापक मध्ये के अरे एउटा कुनै विश्वविद्यालयको प्राध्यापक सरकारी जागिर खाएको व्यक्ति अनि पार्टीको महासचिव हुन मिल्छ? पछि कारवाही गरेर हटाएको उहाँलाई। अनि राजनीति गर्दैन, उहाँ सबैभन्दा जीवनमा राजनीति बढी उहाँले गर्नुभएको छ।
अनि विश्वविद्यालयमा आएर सबैभन्दा बढी राजनीति उहाँले गर्नुभएको छ। अहिले म राजनीति गर्दिनँ भनेर जुन उहाँले म विश्वविद्यालयमा राजनीति गर्दिनँ भनेर कसरी सम्भव छ? त्यो सम्भव छ? छैन। र उहाँका व्यवहारले पनि त्यो देखाएको छैन, उहाँका गतिविधिले पनि त्यो देखाएको छैन। अनि त्यसकारण कसरी सम्भव छ? विश्वविद्यालयमा राजनीति नगर्ने कुरा हामीले कसरी पत्याउन सक्छौँ? त्यसकारण के हो भन्दाखेरि राजनीति गर्ने नै हो भने राजनीति गरौँ।
त्यसो भएपछि अब अन्तिममा जाँदा जाँदै के भन्नुहुन्छ आम जनतालाई?
आम जनतालाई विश्वविद्यालय सुधारका लागि अब विशेष गरी चन्दादाताहरू, यहाँका पोलिटिकल पार्टी, यहाँका पब्लिक, यहाँको समग्रले विश्वविद्यालय सुधारका लागि तपाईँको के भन्दाखेरि सबैभन्दा पहिला आफू सचेत हुन आवश्यक छ। हाम्रा छोराछोरीहरू कहाँ पढ्दैछन्, हाम्रा छोराछोरीले कस्तो विश्वविद्यालय पढ्दैछन्, हाम्रा छोराछोरीले के शिक्षा प्राप्त गर्दैछन् भन्ने कुराको हेक्का राख्न एकदम बढी आवश्यक छ। जस्तै उहाँले हेर्नुहोस्, उहाँको इन्टरभ्यूहरू हेरिराखेको छु मैले, यति तल झरेर लेभल मेन्टेन नगरेर उहाँका इन्टरभ्यूहरू हेर्दा म आफै दुखित हुन्छु। एउटा त्यो लेभलको मान्छेले एउटा प्राज्ञिक क्षेत्रको मान्छे त्यो इन्टरभ्यू दिनु मिल्छ मिल्दैन? यो मिडियाले यति धेरै कुराले के नेता हुने हो? विश्वविद्यालय बनाउने होला त बाबा, त्यो किन त्यो के अरे उहाँले बढी प्रचार गर्नु परेको छ? किन उहाँले बढी प्रचार गर्नु परेको छ भन्दाखेरि उहाँले नेता हुनु छ। त्यसकारण के हो भन्दाखेरि उहाँले प्रचार कम काम धेरै गर्नुहोस् भन्ने हो हाम्रो सुझाव। धेरै प्रचार गर्नुभन्दा काम धेरै गर्नुहोस्। अनि तपाईँको धेरै कुरा तपाईँको के छ भन्दाखेरि तपाईँको यो के नै हो भन्ने छ नि, उहाँ त्यो पदमा मैले सुनेअनुसार उहाँ अहिलेसम्म कुनै पनि एउटा एचओडी पनि हुनु, एचओडीको प्रमुख पनि बन्नुभएको रहन्छ। उहाँलाई कुनै एक्सपिरियन्स छैन। उहाँ भिसी हुनुभयो, उहाँ कसरी हुनुभयो भिसी त्यो पनि हामीले जानेका छौँ, त्यो पनि बुझेका छौँ। उहाँले स्वच्छ प्रतिस्पर्धा पुरै म प्रतिस्पर्धामा आएको, म प्रतिस्पर्धामा भिसी बनेर आएको भन्नुभएको छ नि, त्यो पनि उहाँको धरातल हामीले बुझेका छौँ। त्यस कारण त्यो कुनै कुरा अब विश्वविद्यालयको भिसी हुनुहुन्छ उहाँ, उहाँले विश्वविद्यालयलाई समृद्ध बनाउने कुरामा हाम्रो साथ र समर्थन हुन्छ। उहाँले मलाई आरोप लगाउनु व्यापारी, आज एउटा सचिव युवा विद्यालय मैले जागिर माग्न जानु पऱ्यो त्यहाँ, म नेविसङ्घ केन्द्रीय सदस्य भएर मैले त्यहाँ के गर्नु पऱ्यो? मैले आफ्नो पिरियड माग्न जानु पऱ्यो, मैले व्यापार गर्न पाइँदैन, आफ्नो व्यवसाय सञ्चालन गर्न पाइँदैन। आज त्यो परिस्थिति त्यति तल झरेर उहाँले त्यति तल गिरेर त्यति तल झुकेर उहाँले त्यो इन्टरभ्यू दिनुभएको छ। त्यति मात्रै हो, निजी कलेजसँग समन्वय गरेर मेरो आज मेरो कुनै कुनै निजी कलेजसँग मेरो एक पैसा सेयर मैले लगानी गरेको छु, कुनै निजी कलेजसँग मेरो एक पैसा सेयर कुनै सम्बन्ध छ भने आजका दिनदेखि मैले राजनीति त्याग्छु। तर त्यो आरोप लगाउनु भएको छ। तर उहाँको नैतिकता हेर्नुहोस्, उहाँ आफै एउटा निजी कलेजको अध्यक्ष हुनुहुन्छ, एउटा उपकुलपति निजी कलेजको अध्यक्ष हुन्छ। नरनाथ यो प्रतिष्ठा भनेको के हो? त्यो निजी कलेजको अध्यक्ष उहाँ हो। निजी कलेज उहाँले सञ्चालन गर्न खोज्नुभएको छ, तर मलाई निजी कलेजको आरोप लगाउनु भयो। त्यस कारण धरातल उहाँले आफ्नो बुझ बिर्सिनु, आफू के छु भन्ने कुरा, कुन ठाउँमा छु भन्ने कुरा बिर्सिनुहुन्छ।
हस्
त्यसकारण म अन्तिममा भन्दैछु, कुरा के हो भन्दाखेरि उहाँले गफभन्दा बढी काम गर्नु पर्यो। विश्वविद्यालयले बनाउने कुरा सबैको सामूहिक अपनत्व हुने गरी विश्वविद्यालयका गतिविधि सञ्चालन गर्नु पर्यो। विद्यार्थी सङ्गठनसँग त्यही किसिमको समन्वय गर्नु पर्यो। सबैसँग समन्वय गरेर साझा विश्वविद्यालय बनाउने कुरामा उहाँको अभियान रहन्छ। हाम्रो सहयोग र साथ र समर्थन हुन्छ। हुँदैन, हामी सधैँ प्रतिपक्ष हो, प्रतिपक्षको भूमिका निर्वाह गर्छौँ। यो पनि सरकार हो, यहाँ पनि हाम्रो प्रतिपक्षको भूमिका हुन्छ। प्रदेश सरकार पनि प्रतिपक्ष हो, के सरकार हो, त्यसमा पनि हाम्रो प्रतिस्पर्धीको भूमिका हुन्छ, तपाईँको प्रतिपक्षको भूमिका हुन्छ। अनि तपाईँको स्थानीय सरकार, केन्द्र सरकार, सबै ठाउँमा हामी प्रतिपक्षको भूमिकामा छौँ। त्यसकारण यो विश्वविद्यालय पनि यो हामी नेपाली काङ्ग्रेसभित्र आबद्ध जति नेवी सङ्घ, प्रजातन्त्रवादी प्रजातन्त्र कर्मचारी सङ्गठन सबै छौँ नि, हामी सबै प्रतिपक्षको भूमिका निर्वाह गर्छौँ। होइन सहयोग लिन चाहनुहुन्छ, हामी सहयोग भूमिका निर्वाह गर्छौँ। त्यसकारण के विश्वविद्यालय बनाउनेमा सबैको सामूहिक अपनत्व हुने गरी विश्वविद्यालय सञ्चालन गर्नुहोस्, मेरो पनि शुभकामना छ, हामी सबैको नेवी सङ्घको शुभकामना छ।
हस्, समय दिनुभयो, म त्यसका लागि धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद। यो स्मार्ट कर्णाली न्युज साक्षात्कारको यो जुन कर्णाली प्रदेशमा तपाईँसँग यो छ, यो मार्फत मेरा कुरा राख्ने अवसर दिनुभयो र यसको वास्तविकता र गतिविधि जे छ नि, जुन मिडियामा आएको मिडियामा गलत भ्रमित गरेर जुन गलत इस्युहरू बाहिर ल्याइएको छ त्यसलाई चिर्ने मौका दिनुभयो। विशेष गरी किन भन्दाखेरि विश्वविद्यालयका सबैले ए गलत आज भिडियो त उनी त्यो भित्रको कुरा सबै हेर्नु भएको छ, उहाँको प्रस्तुति पनि सबैले हेर्नु भएको छ, मेरो प्रस्तुतिलाई पनि सबैले हेर्नुभयो, तर त्यो प्रस्तुति सिर्जना गर्ने वातावरण चाहिँ भिसी साहबले बनाउनु भएको। त्यसकारण के भने उपकुलपतिज्यूले जुन वातावरण सिर्जना त्यो घटना घट्यो, त्यो नघट्न पर्थ्यो। तर उहाँ पनि संयमित हुनु धेरै आवश्यक छ, संयमित हुनु पर्यो।
र त्यही किसिमले गतिविधि सञ्चालन गर्नु पर्यो, त्यहाँका कर्मचारीको सहयोग लिनु पर्यो, त्यहाँका प्राध्यापकको सहयोग लिनु, त्यहाँका विद्यार्थीको सहयोग लिनु पर्यो, चन्दादाताको सहयोग लिनु पर्यो, सबैको सहयोग मार्फत विश्वविद्यालय बनाउने कुरामा सामूहिक अपनत्व हुने गरी बनाउने कुरामा हामी सबैको सहयोग हुन्छ। यही गतिविधिमा लाग्नुहोस्, भाषणभन्दा बढी गफभन्दा बढी काम गर्नुहोस् भन्ने मेरो शुभकामना छ। यही उहाँलाई शुभकामना दिन चाहन्छु र मैले अन्तिममा भन्छु, साँच्ची नै मौका यहाँको भएन भने सकिनुहुन्छ। यो कुरा हिजोको इतिहासले देखाएको छ। यो तयार सकिने, साँच्ची नै या सकिने त्यो उहाँ तयार रहनमा अनुरोध गर्दै अब विशेष गरी तपाईँहरूले यो मिडियामा ल्याएर मलाई राख्ने अवसर दिनुभयो, त्यसका लागि विशेष विशेष आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद।